लाउन नि, यो बोट पनि छोयो। सबै पहेँलो भएर मरेर गयो।
हेलो गाइज, I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। अन्तबाट आज चाहिँ के अरे उता ड्रामा थियो नि त, त्यहाँदेखि यसो ड्रामा हेर्न गएको भेना र म, भेना लिएर जानु भएको थियो कि मलाई लिएर गएको। अनि त्यता अनि भिडियो गर्न पनि दिँदैन रहेछ क्या, अनि लुकी लुकी बनाइदिएको थिएँ मैले चाहिँ। अनि त्यहाँ बोल्न नि पाएन, केही गर्न पनि पाएन, त्यही भएर चाहिँ मैले लुकी लुकी बनाइदिएको छु है। चार्ज पनि थिएन त्यति बेला, त्यही भएर मैले अगाडि अगाडिको भिडियो बनाउनु पनि पाइनँ। हतार हतार त गएको, थाहा त थिएन है। अनि त्यसपछि लास्टसम्म हेर्नु होला, यस्तो बवाल छ नि यो। यो ड्रामा चाहिँ सबैले हेर्नुपर्ने हुन्छ है, बुझ्नुपर्ने हुन्छ है। लास्टसम्म हेर्नु होला ल। अब काठमाडौँको भ्यू यस्तो छ। एयरपोर्ट नजिकै है यहाँ चाहिँ, ऊ यहीँ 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 यस्तै छ। अब यता नि भर्खर उड्यो यहीँबाट। ठाउँ त रमाइलो हो, ठिकै छ है त। ल लास्टसम्म हेर्नु है त। ल बाई बाई ल।
लाउन नि, यो बोट पनि छोयो। सबै पहेँलो भएर मरेर गयो त। हेर, हेर। ओहो, छुनुहुन्न, छुनुहुन्न। नछु है। लाउन नि, झाडा छुनुहुन्न। सबैजना बिरामी हुन्छ, नछुनु, नछु।
भिडियो गर्न दिँदैन रहेछ, लुकी लुकी बनाइरहेको छु।
कोठमा गएर बस भनेको के कोठमा? बुझिनस्?
माहौल खतरा है, अँध्यारो। डर लाग्दो यार।
नाइ, नाइ।
ए, क्या छ?
ख्याक, ख्याक।
आज तिम्रो बर्थडे है?
हो नि, आज बर्थडे नि।
रमाइलो गर्नुपर्छ ल। लास्टको।
कस्तो है।
यो अरू केक मैले खाँदिनँ नि।
तिम्रो थाहा छ नि, कुन मनपर्छ मलाई थाहा छ नि।
हो, ल ल। अनि अस्ति त मैले हाम्रो बर्थडेमा गरेको डान्स याद छ तिमीलाई?
मलाई याद छ नि तिम्रो।
ल, एकचोटि गरेर हेर न त त्यसो भए।
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, त्यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले, ताराले।
ल ल, अब हामी चाहिँ लुक खेलौँ है।
म गर्छु।
होइन होइन, सिधा पेपर गर्नुपर्छ क्या।
Scissor paper rock, scissor paper rock, scissor paper rock.
ए, तिमी भयो। ल, म लुक्न जान्छु है।
म गर्छु है त।
ल ल ल, आँखा चिम्ल।
ल, आँखा चिम्लेँ मैले।
ढिलो गर्न पाइँदैन है फेरि, म त रिसाउँछु नि।
ल, अब म गर्छु है त। एक, दुई, तिन। यहाँनिर रहन्छ। चार, पाँच। ट्याप्प यहाँनिर रहन्छ। तेरिका। तपाईँहरूलाई थाहा छ मेरो साडी कहाँ गयो लुकेको छ? कहाँ? ए, टक्कै यहाँ लुकेको हुनुपर्छ। ट्याप्प। ए तेरिका, यहाँ पनि रहेछ, कहाँ गएछ? ए तेरिका, ए तेरिका। ट्याप्प।
ए, फेरि कस्तो भेट्दै हालेँ यसले।
कति धेरै रगत।
हाँ, कहाँ रगत?
हेर्नु पछाडि त धेरै कति रगत छ त।
ला, के भयो? अघि त्यहाँ लुक्दाखेरि जुकाले टोक्यो जस्तो छ।
कहाँ जुका छ त त्यहाँनिर? तर नछुने भागी होस् नि।
कहाँ होइन, नछुने भएको। आमाले भन्नुभएको नछुने भयो भने त पेट दुख्छ, गाह्रो हुन्छ। मलाई त के भएकै छैन।
यस्तो बेला घर बाहिर बस्नु हुँदैन, जा घरमा गएर बस। छिमेकीले देख्यो भने लाज हुन्छ, जा घरमा गएर बस। म पनि घर जान्छु, तपाईँ घर जा।
ल ल।
आज मेरो बेलुका बर्थडे छ, जसरी नै आइज नि।
ल ल, आउँछु, बेलुका भेटौँला।
यति हाल्छ भन्दैन, म के काट्दैन फेरि।
ल ल, जा।
आइज है फेरि।
ल ल।
नबिर्सिकन आइज नि फेरि।
ल ल।
ल, बाई, सी you.
ओहो, यो पानी पनि कति पर्न सकेको। नानी लास यो सामान। के भयो? ओहो, यो त नछुनेको भएछ। ल भित्र हिँड, भित्र हिँड, भित्र हिँड भने घाम त हेर्नै हुँदैन।
किन?
किन रे? अहिले दाइ आयो भने त दाइको मुख त हेर्नै हुँदैन। ल हिँड भित्र।
दाइले हेर्नै नहुने त के गरेको र मैले त्यस्तो?
बाबाको पनि मुखै हेर्नु हुँदैन, भित्र हिँड भनेको।
बाबालाई पनि हेर्नु हुँदैन, किन?
चलिआएको परम्परा यस्तै छ त के गर्नु? अब त 14 दिनसम्म भित्रै हिँड
नाइ आमा, नाइ, नाइ, आमा, म जान्दिनँ, नाइ, मलाई डर लाग्छ आमा। आमा, मलाई एक्लै छोडेर
नडराई, चुप लागेर यहीँ बस। अब त 14 दिनसम्म यहीँ बस्नुपर्छ, बाहिर निस्किनुहुन्न, उज्यालोमा जानुहुन्न है।
आमा, जानु।
चिन्ता नलि, म त्यहाँ आमासँग कुरा गर्छु। सुन त, कलम प्याड पनि लिएर आइदिन्छु।
छ्या, केटा मान्छे भएर प्याड लिन जान त लाज लाग्दैन?
होइन, लाज चाहिँ किन? अस्ति सलिना महिनावारी हुँदाखेरि मैले नै प्याड लगिदिएको।
आमामामामामामा, सलिनालाई प्याड लगिदिने?
सलिनालाई मात्रै होइन, अस्ति एउटा केटी बाटोमा महिनावारी भएर अल्पत्र परेको थियो, सबैजनाले गिजाइरहेको थिए। मैले आफैले ज्याकेटले छोपेर घरसम्म पुऱ्याइदिएको।
ओहो, तँ पनि यस्तो राम्रो काम गर्छस् र?
दाइले चिनेकै छैन। ल चिन्ता नगर, म आमासँग राम्ररी कुरा गर्छु।
छोरी, छोरी, ए बाबाको देखेर बाबालाई झुक्क्याउन तिमी लुकेकी होइन त?
उसलाई मन पर्छ भनेर चाम्रे भात पनि बनाएर दिएको, तर एक सिता पनि खाएकी छैन। के गर्नु?
तिमी जस्तो बुझेकी आमाले यो के गरेकी भन त? एकछिन मलाई नदेख्दा त्यो कति निसासिन्थ्यो। त्यसरी स्टोर रुममा बन्द गर्दा त्यसको हालत के भयो होला भन त? मलाई केही पनि सुन्नु छैन, म यस्तो कुरा केही पनि मान्दिनँ। म गएर ल्याउँछु छोरीलाई।
होइन, चुप लाएर बस्नुहोस् त। अहिले आमाले थाहा पाउनु भने के भन्नुहुन्छ? चुप लाएर बस्नुहोस्।
अरे कति नभएको छोरी यसले मात्र रहेछ। हुन त मेरो बहिनी हो र, मेरो पनि त नातिनी हो, मलाई पनि त माया लाग्छ नि। साउको भन्दा बिहाको धेरै माया हुन्छ भने तँलाई थाहा छैन? भोलि समाजले के भन्छ बुझ्न।
कुन समाजको कुरा गर्नुहुन्छ हौ आमा तपाईँ? समाजले के भन्छ, छिमेकीले के भन्छ, गाउँलेले के भन्छ, फलानुले के भन्छ, ढिस्कानुले के भन्छ? यो समाज जस्तो बनायो त्यस्तै बस्ने हो। यो समाज तपाईँ हामीले बनाएको होइन। मलाई यो पहिलोचोटि महिनावारी हुँदा यसरी बन्द गरेर राख्ने चाहिँ मलाई मन परेको छैन। म छोरीलाई त्यसरी थुनेर राख्न सक्दिनँ। तपाईँ जेसुकै भए।
त्यही त भनेको बुबा, तपाईँहरूले कस्तो कुरै नबुझ्नु भएको क्या आमा? महिलाहरू महिनावारी हुँदाखेरि शारीरिक रूपमा कमजोर त हुन्छन् नै, झन् त्यसरी थुनेर राख्दाखेरि मानसिक रूपमा पनि असर पर्न जान्छ। भोलि केही गरी दायाँ बायाँ केही भयो भने यसको जिम्मेवारी तपाईँहरू लिनुहुन्छ? हेर्नुहोस् है, भोलि मेरो मन खाएकी बहिनीलाई केही दायाँ बायाँ भयो।
हो बुहारी, तिमीले ठिक कुरा गरे। मेरो पनि 7 वर्षको उमेरमा बिहा भयो, 11 वर्ष नपुग्दै म विधवा हुन पुगेँ। विधवा भन्ने बित्तिकै यो समाजले यति नजर परेको हुन्छ। तल छिनी कोही ढोका तर बिहा गर्नु हुँदैन, नाना झरेको मैले झुन्ड परेको थियो। तर मेरो बाबु आमाले हिम्मत गरेर आज मैले यति राम्रो पढेर गएको छु। होइन भने भन बा, भन।
भन भन छोरी।
म पहिलो पटक महिनावारी हुँदा घरदेखि पर गोठमा लगेर राखिदिएका थिए। घनघोर जङ्गल, एकान्त ठाउँ, वन्य जन्तुको त कति डर थियो त्यो। सर्प त छ्याप छ्याप्ती थियो। म कति आत्तिन्थेँ, कति डराउँथेँ। आमा बिहान र बेलुका खाना मात्र लिएर आउनुहुन्थ्यो, म एक्लै बस्नु पर्थ्यो। एक रात त्यही गाउँको बिनाजु पर्नेले मलाई समाउन आए। म कति भागेँ, भाग्दा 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 एउटा मन्दिरमा पुगेँ। मन्दिरमा छिर्नु हुँदैन भन्थ्यो, मूर्ति छुनु हुँदैन भन्थ्यो।
हाम्रो छोरीको भावना थियो, पटक्कै बुझेन। हाम्रो छोरीको मात्रै होइन, पहिलोचोटि महिनावारी हुँदा यो समाजका छोरीहरूको भावना। म त भन्छु अब आजदेखि यही घरबाट पहिलोचोटि महिनावारी हुँदा छाउ बस्ने, गुफा बस्ने, बन्द कोठामा राख्ने यो कुप्रथाको अन्त्य हुनुपर्छ। म अहिले छोरीलाई लिएर आउँछु।
म पनि जान्छु बाबा।
हामी सबैजना जाउँ, हामी सबैजना।
आऊ, सबै आउँछ। कति राम्री भएकी हेर त।
कस्तो?
मेरो पुण्य त आज दुलै जस्तै देखिएको छ बाबा।
मजिस्का बहिनीलाई कति राम्रो।
रोमा,
Maria, happy birthday Maria, happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday dear Maria, happy birthday to you.
तपाईँहरूलाई थाहा छ, आज मेरो जन्मदिन मात्र नभएर मेरो साथीको नयाँ जिन्दगीको सुरुवात पनि हो नि।
कस्तो राम्रो कुरा गरेको।
केक काटौँ न।
ल ल ल ल, दुई बहिनीले मिलेर खाऊ।